बल खेल्ने चोक। अब चाहिँ यता चौकीबारीभित्रतिर छिरेँ म। पर पुग्छु, पर पुगेर माथि निक्लिन्छु। त्यहाँ पर कुन चोक छ त्यहाँदेखि माथि निक्लेर धनकुटे रोड हुँदै माथितिर बजारतिर जान्छु म। यो चाहिँ जिम्मी मार्ग रहेछ। जिम्मी मार्ग, जिम्मी भनेको जिम्मी राईहरू हुन्छ नि, जिम्मी मार्ग। चामलिङ राई, बान्तावा राई, याक्खा राई, जिम्मी राई भने जस्तै जिम्मी राई, जिम्मी मार्ग हो यो। म अहिले हिँड्दै गरेको चाहिँ जिम्मी मार्ग रहेछ। यहाँ त जाइको फुल रहेछ। बेली र चमेली जाइको फुल भने जस्तै जाइको फुल रहेछ। ल हेर्नुहोस् त, सहर बजारमा कत्रो भाले पालेको हुन्छ, कोरे काँडो छ। ल त्यता एउटा भाले बास, अहिले यता फेरि अर्कोले जुवार खेल्दैछ है। कोरे काँड।
त्यत्तिकै गाडीहरू मानिसहरू हिँड्ने त्यत्तिकै धेरै भइसक्यो। यहाँ यसरी क्राउड हुँदै हुँदै जाँदैछ। पर के चोक छ, सैनिक चोक कि के चोक छ, त्यहाँसम्म भिडै छ। त्यहाँदेखि अलिक उतापट्टितिर पुगेपछि अलिक भिड कम छ। त्यहाँदेखि पछि ग्यालेक्सिक महिला स्वास्थ्य क्लिनिक भन्ने रहेछ उतातिर। यहाँ पर चाहिँ भात भटेनी छ, चोठोकी चाँदन, चोठोकी चाँदन पो भन्छ त हौ, के भनेको त्यस्तो हो। यो रोडको वारिपारि विभिन्न पसलहरू छ, होटल, रेस्टुरेन्ट तथा अन्य चिजहरू छ यता। यहाँ चाहिँ भाटभटेनी, धरानको भाटभटेनी सुपर मार्केट, धरानको सुपर मार्केट, भाटभटेनी सुपर मार्केट धरानको। Red car unique salon and academy. चिसो चिसो हावा चलिरहेको छ, ठन्डा ठन्डा छ। ए पारि चाहिँ कालिज रेस्टुरेन्ट, कालिज रेस्टुरेन्ट एन्ड थकाली खाना। यहाँ चाहिँ कालिजको मासु पाइन्छ अनि थकाली खाना पाइन्छ। यहाँ यो चाहिँ कालिज रेस्टुरेन्ट एन्ड थकाली खाना, नाङ्लो सेट पाउँछ यहाँ, नाङ्लो सेट पनि। र यहाँ चाहिँ साइकल, विभिन्न प्रकारका साइकलहरू पाउँछन्। यहाँ चाहिँ सानादेखि ठुलासम्म गियरवाला, नन गियरवाला सबै साइकल पाउँछ। म चाहिँ सैनिक चोकभन्दा पूर्वतिर आइपुगिसकेँ, पूर्वतिर। त्यहाँ परभन्दा चाहिँ यता चाहिँ अलिक कम भेहिकलहरू छ। पर चाहिँ उता धेरै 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 थियो, यता चाहिँ अलिक कम छ। अब यता पनि अब एक दुई वर्षसम्ममा चाहिँ अब धेरै गाडीहरू भेहिकलहरू हुन्छ होला, धेरै नै हुन्छ होला। यस्तै थियो परतिर पनि पहिले, यस्तै पातलो मात्रै हुन्थ्यो, धेरै गाडीहरू हुँदैन थियो, फाटाफुट्ट फाटाफुट्ट मात्रै थिए। यहाँ पनि साइकल पाउने रहेछ, साइकल पनि बनाउने रहेछ, साइकल बनाउने ठाउँ रहेछ। यहाँ पनि गियरवाला साइकलहरू बनाउने रहेछ, बेच्ने पनि हुन्छ र सेकेन्ड ह्यान्ड साइकल। यो बाटोबाट चाहिँ उता मङ्गलबारीतिर जान्छ, रेलवे चोकतिर जान्छ, बिपी क्याम्पतिर जान्छ यो बाटो भएर चाहिँ। यो चाहिँ पुतली लाइनको रोड हो, तलको चाहिँ धनकुटे रोड हो भने यो चाहिँ पुतली लाइनको रोड हो। यहाँ पनि छ मोटर बाइकहरू बनाउने कार वास। ल म चाहिँ अब यता रागा चोकतिर अगाडि बढ्दैछु। रागा चोकतिर म चाहिँ र रागा चोकनिर आइपुगिसकेँ। रागा चोक यहाँनिर चाहिँ हात हेराउने ठाउँ रहेछ, ज्योतिष बस्ने रहेछ माथि ज्योतिष चण्डेश्वरी ज्योतिष भन्ने मानिस बस्दा रहेछन्। ज्योतिष शास्त्र विज्ञान मानिसहरू रहेछ। मुकुलुङ कम्प्लेक्स रहेछ यहाँ माथि चाहिँ, यो माथि चाहिँ मुकुलुङ कम्प्लेक्स, यहाँ माथि मुकुलुङ कम्प्लेक्स ठुलो यो फिल्म कम्प्लेक्स भनेको चाहिँ अब हाम्रो लिम्बू समुदायहरूको होला। यो माथिको यो फिल्म कम्प्लेक्स, यो फिल्म कम्प्लेक्स। म चाहिँ यहाँदेखि अब तलतिर धनकुटे रोडतिर झर्छु। यो आरसी सेकुवा कर्नर चाहिँ तलतिर उभिएर धनकुटे रोडतिर झर्छु म। कत्रो गाडी आयो। अब यहाँ तल चाहिँ अब होटेल व्हाइट डोभ रहेछ, त्यसको तलतिर फेरि अर्को होटेल छ, त्यहाँदेखि तल चाहिँ ड्रिमल्यान्ड छ होटेलहरू। अह चिसो हावा आयो, चिसो हावा आयो, मधेसबाट चिसो हावा आयो। मधेसमा धेरै हुस्से लागेको छ, त्यही भएर त्यो चिसो हावा आउँछ। त्यो चिसो हावा यता आउँदा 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 गऱ्यो भने धरानमा पनि त्यो चिसो हुस्से ल्याइ पुऱ्याउँछ। दक्षिणपट्टिबाट मधेसतिरको हावा चल्यो भने चाहिँ त्यसले हुस्से लिएर आउँछ। माथि उत्तरपट्टिबाट हावा चल्यो भने चाहिँ त्यो हुस्सेलाई उडाएर उड्दै उड्दै जान्छ। जति मधेसपट्टिबाट हावा चल्यो उति चाहिँ खतरा हुस्से आउने, खतरा बहुतै खतरा हुन्छ हुस्से आउने। त्यहाँ पर पुगेर चाहिँ तलतिर झर्छु फेरि। यो पनि व्यस्त सडक हो, तपाईँलाई धेरै पटक देखाइसकेको छु यो सडक मैले। म चाहिँ यसरी नै बेला मौकामा हिँड्ने डुल्ने गर्छु, सधैँ चाहिँ भ्याइँदैन, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ यसरी हिँड्ने गर्छु म। म चाहिँ अब यो रोड क्रस गर्छु, रोड क्रस गरेर म चाहिँ यता बिपी क्याम्पपट्टि जान्छु। यो बाटो उता जाँदिनँ म, बुद्ध चोकतिर जाँदिनँ, म उता जान्छु। रस्ताहरू क्रस गरेर यता लागेँ म यतातिर। अब यो सानो बाटो भएर चाहिँ म अब।
यो पनि रक्तचन्दनै हो, यो पनि सबै रक्तचन्दन, रातो रातो दाना हुन्छ, त्यसको फल छ रातो रातो दाना। यही यतातिर हिँड्ने ओर्ने मान्छे चाहिँ अस्पताल आउने जाने मान्छेहरू, अनि यहाँ पढ्ने मेडिकल इन्जिनियरहरू। यता नि यो जङ्गलहरू भएको हुनाले चराचुरुङ्गीहरू चाहिँ थुप्रै कराउँछ। चराचुरुङ्गीहरू। मैले तपाईँहरूलाई एकपटक हलेसहरू देखाएको थिएँ नि, यहीँ तलको रुखमा चाहिँ हलेसहरूले गोड लाउँदै गरेर देखाएको थिएँ मैले, प्यारो सुगाहरू देखाएको थिएँ नि मैले यहीँनिरको, धेरै अगाडि 1-2 वर्ष अगाडिको भिडियो होला, तपाईँहरूले हेर्नु होला। प्यारो अनि हलेसोले गुड लाउँदै गरेको यो चिबेचरा चाहिँ अहिले जताततै हुन्छ हिउँदमा, यहाँनिर कराइरहेको छ। सुनसान भएको बेलामा त कति मजाले कराएको सुनिन्छ त्यो चरा, मजाले कराउँछ। यहाँ त्यो होचिनु पर्ने रहेछ, होचिनु पर्ने रहेछ। गाडी यता आइपुग्छ, यो गाडी उता। ल साथीहरू, यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक चाहिँ गरिदिनु नबिर्सिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। यहाँ चाहिँ मानिसको चहलपहलहरू धेरै छ, किन भन्दा अब यो अस्पताल हो, त्यही भएर चाहिँ मानिसहरू चाहिँ धेरै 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 हुन्छ यता। त्यही यता तलतिर बसेर चौरमा बसेर अस्पतालमा आउने मान्छेहरू कोही खाना खाँदैछन्, टेम्पोहरू साइकलहरू धेरै छन्। बिरामीहरू ल्याउने लाने गरेर टेम्पोहरू धेरै छ, धेरै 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 धेरै। यो अस्पताल एरियामा चाहिँ धेरै रुख बिरुवाहरू रोपेको हुनाले हरियाली छ। यो चाहिँ धुपीको रुख, यो धुपीको रुख छ। यो छ यहाँनिर। यो चाहिँ बिरामी राख्ने वार्डहरू छ सबै, मेडिकल वार्ड, सर्जिकल वार्ड, के के वार्ड हो सब वार्ड छ यहाँ। थुप्रै वार्डहरू छ। अब बाटो क्रस गर्नु पर्यो क्यारे, बाटो क्रस गरेर यता जानु पर्यो। यहाँ यस प्यानलको घर बनाएको रहेछ, यहाँनिर यस प्यानलवाला घर बनाएको छ यहाँनिर। यता पनि यस प्यानलको घर यो पनि यहाँनिर। यहाँ तल चाहिँ रेड क्रस छ, ब्लड ब्याङ्क रेड क्रस छ। यस प्यानलवाला घर बनाएको छ यहीँ, यस प्यानलवाला घर भनेको चाहिँ नेपालमा यस प्यानल भनेर यस प्यानलको घर रहेछ। यस्तो यस प्यानल खाना नास्ताको व्यवस्था यता होटेलतिर गएर लाने हो सबै। अब यता चाहिँ होटेलहरू छ, यो होटेलपट्टिहरू जाने ठाउँ। यो माथितिर चाहिँ यो ओपिडी वार्डहरू यता माथिदेखि फेरि यो माथि चाहिँ यहाँदेखि अब तल्लोतिर झरेर घरतिर फर्किन्छु।
यहाँदेखि उनीहरू चाहिँ आवासीय क्षेत्रतिर छिर्छ भने पहिले चाहिँ यहाँनिर चाहिँ क्याम्प हुँदाखेरि यहाँ चाहिँ उहिले उहिले यो केही थिएन, यता मासतिर केही थिएन।